वर्तमान देशको अवस्था, राजनीतिक प्रणालीमा देखिएको सङ्कट लगायत राष्ट्रको महत्त्वपूर्ण आयामका विषयमा राजा ज्ञानेन्द्रबाट भएको सम्बोधनको अर्थ, अबको राजनीतिक परिवर्तन, संविधान संशोधनको विषयमा कङ्ग्रेस एमाले भित्र देखिएको फरक मत, इन्डियाको लाइन र नेपालको अबको राजनीतिक अवतरण कसरी र कस्तो हुनेवाला देखिन्छ, यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। सूचना विश्लेषक श्री 5 महेन्द्र, नीति तथा खोज अनुसन्धान केन्द्रका अध्यक्ष, त्यसैगरी खोज पत्रकारितामा नेपाल र इन्डियाका विभिन्न सञ्चार माध्यममा 5 दशक कलम चलाएको अनुभव रहेको छ। योगी आदिनाथसँग कुराकानी गर्दैछु। सर, स्वागत छ हजुरलाई।
धन्यवाद। जय गुरु गोरख।
राजा ज्ञानेन्द्र शाहको यो पछिल्लो पटक जुन प्रकारको सक्रियता र राष्ट्रको सम्बन्धमा उहाँले जे जे वक्तव्यहरू उहाँको इन्डिया लखनऊ भ्रमणदेखि पछिल्लो समय हेर्ने हो भने राष्ट्रप्रतिको बुझाइ, राष्ट्रमा जुन प्रकारको समस्या छ त्यसलाई गम्भीर रूपमा उहाँले हेरेको देखिन्छ।
हजुर हजुर,
पृथ्वीनारायण शाहको जन्म जयन्तीको पूर्व सन्ध्यामा उहाँले जो 12-15 मिनटको चाहिने वक्तव्य अथवा विशेष सन्देश भिडियो मार्फत उहाँले दिनुभएको छ, त्यसलाई कसरी हेर्न सकिन्छ, त्यसको अर्थ र त्यसको सन्देश के हुन सक्छ?
धन्यवाद प्रजुजी। सर्वप्रथम राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा बडा महाराज श्री 5 पृथ्वीनारायण शाहप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। साथै श्री 5 महाराज सरकारप्रति पनि कृतज्ञता जाहेर गर्दछु। धन्यवाद प्रजुजी, यहाँले बहुत राम्रो प्रश्न उठाइदिनु भयो। महाराजधिराज सरकारबाट जुन सन्देश बक्सिएको छ त्यो सन्देश 20 वर्षको अन्तरालमा आजसम्मको सबैभन्दा महत्त्वपूर्ण र अर्थपूर्ण छ र त्यो सन्देशले एउटा कुरालाई चाहिँ नि अब स्पष्ट पारिदियो। राजनीतिक दलहरू पनि कोर्स करेक्सनको कुरा गरिरहेका थिए होइन, महाराजधिराज सरकारबाट पनि कोर्स करेक्सनको कुराहरू आइरहेको थियो, छिमेकी मित्र राष्ट्रहरूबाट पनि कोर्स करेक्सनको कुराहरू आइरहेको थियो। कोर्स करेक्सन त कोर्स करेक्सन, तर कस्तो किसिमको कोर्स करेक्सन गर्ने भन्ने महत्त्वपूर्ण कुरो हो।
हजुर हजुर
46 पछाडि संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र भनेर 2047 को संविधान जब जारी भयो श्री 5 वीरेन्द्र सरकारबाट, त्यस पछाडि त्यो संविधानलाई स्वीकारेर नेपाली काङ्ग्रेस, एमाले लगायत अन्य कम्युनिस्ट घटकहरू पनि वाममोर्चाको रूपमा आए। 51 सालमा आइपुग्दा नपुग्दा त्यो संविधानलाई अस्वीकार्ने भनेर तत्कालीन संयुक्त जनमोर्चा पछि नेकपा माओवादी भएकोले त्यसलाई चाहिँ नि अस्वीकार गरेर एउटा विद्रोहको उठान गर्यो।
हजुर हजुर।
त्यो विद्रोहको पछाडि देशी विदेशी शक्तिहरू थिए भन्ने कुरा जगजाहेर छ। महाराजधिराज सरकारबाट अहिले जुन पृथ्वीनारायण नीति भनेर सरकारबाट पृथ्वी नीति भनेर पथ अथवा नीति भनेर जुन हुकुम भएको छ, कुनै विदेशीवाद वा नीति भन्दा त्यो एकदम भिन्दै छ।
पृथ्वी नीति, पृथ्वी पथ। हजुर हजुर
हाम्रो माटो, हाम्रो हावापानी, हाम्रो संस्कार, हाम्रो सभ्यता, हाम्रो संस्कृतिसँग मिल्दोजुल्दो व्यवस्था अब आवश्यक छ भन्नुको अर्थ मैले के बुझ्छु भने 47 को संविधानलाई टेकेर 19 को संविधानमा जाने हो कि कोर्स करेक्सन गर्ने हो भने 19 को संविधानमा जाने हो कि, किन भन्दाखेरि 47 को संविधानमा जाँदाखेरि यिनै राजनीतिक दलहरू, यिनै भ्रष्टहरू, यिनै माफियाहरू चाहिँ नि सत्तामा आउँछन्।
हजुर हजुर।
त्यसले त राजाबाट कुनै सुधारको अपेक्षा हामीले गर्न सक्दैनौँ, किनभने 47 पछाडि जुन बिग्रेर आयो, राजदरबार हत्याकाण्डसम्म हुन पुग्यो, त्यस पछाडि राजसंस्था उखेडेर फ्याँक्ने कामसम्म भयो। सारा विश्वका चाहिने जति पनि क्रिस्चियन मिसनरीहरूदेखि लिएर स्वयं भारत समेत पनि लागेर हाम्रो राजसंस्था उखेडेर फ्याँक्यो। त्यति मात्र नभएर हाम्रो चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डालाई नै पनि यिनीहरूले फ्याँक्न खोजेका थिए।
एउटा छुट्टै झन्डा चाहिँ निर्माण गर्न खोजेका थिए। त्यसमा हाम्रो चर्को विरोध, किनभने त्यो राष्ट्रिय झन्डा भनेको चान्चुने झन्डा होइन, त्यसको अर्थ छ, महत्त्व छ। त्यो विश्वमा कुनै पनि देशको झन्डासँग त्यसको मेल खाँदैन र त्यो स्वयं गुरु गोरखनाथजीबाट त्यो झन्डा चाहिँ नि बडा महाराज पृथ्वीनारायण शाहलाई बक्सेको हो।
हजुर हजुर।
र त्यसमा पछिल्लो कालखण्डमा आएर महेन्द्र सरकारसम्म त्यो झन्डाको चाहिँ नि त्यो एक प्रकार यन्त्र पनि हो र त्यो झन्डामा अलिकति चेन्जहरू, यन्त्रलाई चेन्ज गर्नु हुँदैन थियो, त्यो यन्त्रलाई चेन्ज गर्ने काम भयो। जस्तो चाहिँ माथि चन्द्रमा लगिएको छ, तल सूर्य राखिएको छ, त सूर्य माथि थियो, चन्द्रमा तल हुनुपर्छ र छेउमा डमरू, त्रिशूल र डमरू थियो, गुरुको पाउ, षड्कोण र एउटा मन्त्र उल्लेख थियो।
ए
ती सबैलाई चाहिँ नि हटाइयो। त्यस पछाडिदेखि चाहिँ नि त्यो त एउटा शक्ति प्रदान गरेर गुरुबाट गरिएको थियो। अब ती कुराहरूलाई हटाउन थालिसके पछाडि देशमा चाहिँ अनेकौँ किसिमका घटनाहरू घटितहरू हुन थाले।
बडो यो रहस्यको कुरा हजुरले गर्नुभयो। जस्तै नेपालको झन्डामा जो त्रिकोण आकारको झन्डा छ त्यसमा सुरुमा चाहिँ सूर्य माथि थियो, चन्द्रमा तल थियो, त्यो हटाउने काम भयो, हेरफेर गर्ने काम भयो भनेर हजुरले भन्नुभयो नि।
हजुर हजुर हो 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 हो
मैले पनि त्यो अध्ययन अनुसन्धान गर्दाखेरि के पाएँ भने उदाहरणको रूपमा सिन्धुलीको कुशेश्वर महादेवमा जो चर्चित पनि छ, पशुपतिभन्दा धेरै पुरानो पनि, त्यहाँ मैले गएर हेर्दा अध्ययन अनुसन्धान गर्दा त्यहाँको चाहिने झन्डामा के पाइयो भने सूर्य माथि चन्द्रमा तल पाइयो।
हजुर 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 हो हो
यो यसको रहस्य के थियो, कसले के कारणले फेरबदल गर्यो त यो?
हो। यसमा चाहिँ नि के थियो भन्दाखेरि 2032 सालमा स्वर्गीय श्री 5 वीरेन्द्र जब राजगद्दीमा आइसकेको अवस्था थियो, तत्कालीन सैनिक सचिव ऋषिकुमार पाण्डे, उहाँको हालीमुहाली, अहिले त उहाँ बित्नुभयो, हालीमुहाली उहाँ एउटा देशभक्त मान्छे पनि हुनुहुन्थ्यो, तर हालीमुहाली उहाँको चलेको थियो र राजाहरूलाई चाहिँ नि चन्द्रवंशी भन्ने चाहिँ नि यो त माथि हुन्छ, सरकारहरू त चन्द्रवंशी भइबक्छन् भन्ने आशयको कुराहरू व्यक्त गरेर त्यो चन्द्रमालाई चाहिँ नि माथि हालियो। यथार्थमा त्यो कुरा होइन। वास्तविकता के हो भन्दाखेरि सूर्य उदय भएको चाहिँ नि यो देश हो, चन्द्रमा अस्ताउँछ र यो हिन्दूहरूको, हिन्दू समाजको चाहिँ नि यो ऊ हो। त्यस कारणले हामीले पहिले उदाउँदो सूर्यलाई अर्घ दिन्छौँ, चन्द्रमालाई चाहिँ नि हामीले उ गर्दैनौँ। तर पनि त्यसमा एउटा कुरा के छ भन्दाखेरि राष्ट्रिय नेपालको एकीकरणको बेला नेपाली मुसलमानहरूले जुन सहयोग गरे, जस्तो हात हतियार बनाउनेदेखि लिएर राष्ट्रिय एकताको उसको लागि, त्यस कारणले पनि अब नाथ सम्प्रदायभित्र के छ भन्दाखेरि हिन्दू र मुसलमानको भिन्नता छैन।
हजुर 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 हजुर।
अब जस्तो हाम्रो रतननाथ मन्दिर दाङमा, त्यहाँ हाम्रा नाथ योगीजीहरूमा कतिपय मुस्लिम नाथ योगीहरू पनि हुनुहुन्छ, जसलाई पीर पनि भनिन्छ होइन।
दाङमा। हजुर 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 हजुर
त्यस कारणले गर्दाखेरि हाम्रोमा हिन्दू मुस्लिम भन्ने नभएको कारणले गर्दाखेरि सबै जात जाति भाषा उसलाई चाहिँ सबैलाई समेटेको चाहिँ गुरु गोरखनाथजीको नाथ सम्प्रदायले मात्रै हो, अरूले स्वीकार गरेको देखिँदैन। त्यस कारणले गर्दाखेरि त्यसमा आज पनि नेपाली सेनाको जुन झन्डा छ, नेपाली सेनाको झन्डामा पनि त्रिशूल, डमरू र षड्कोण छ।
हजुर हजुर।
त्यो पनि सेनालाई छुट्टै, सेनाको चाहिँ नि छुट्टै झन्डा दिने क्रममा त्यो पनि दिएको हो।
यो प्रसङ्ग हजुरले उठान गर्नुभयो।
हजुर
मैले त हजुरहरू जस्तै केही योगीबाट सुनेको जो झन्डाको प्रसङ्ग उठान गर्नुभयो नि, पृथ्वीनारायण शाहहरू चाहिँ चन्द्रवंशी थिए, मुस्लिमहरू, उहाँहरूको शासन सत्तामा उहाँहरूले चलाउनु पर्ने भएको हुनाले उहाँको शासन सत्ता अवधिभरि चाहिँ चन्द्रमालाई माथि सूर्यलाई तल, र पृथ्वीनारायण शाहले जो गोत्र बनारस गएर गोत्र परिवर्तन गरेको।
हजुर होइन, यो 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 होइन होइन, यो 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 बिल्कुल गलत कुरा हो। किनभने इतिहास साक्षी छ, राजाहरू मुस्लिम होइनन्। त्यो बेलामा मुसलमानको चाहिँ नि ऊहरू थियो धेरै अब ब्रिटिस राज्यहरूमा, र हाम्रो गोर्खा सेनाले गोर्खाली सेनाले चाहिँ नि त्यहाँ सहयोग गर्दाखेरि कतिपय मुस्लिम सेनालाई पनि ब्रिटिस विरुद्ध चाहिँ नि त्यो गर्दाखेरि पाएको पदवी हो, जुन चाहिँ नि शाह भन्ने पदवी छ नि, त्यो चाहिँ पदवी दिएको पदवी हो।
शाह, हजुर हजुर
यथार्थमा राजपरिवार ठकुरी वंशको हो, त्यो मुसलमान भन्ने कुरो होइन। यो गलत प्रचार गरिएको छ। यो विशेषतः भारतबाट नेपालको राजसंस्थालाई बदनाम गराउने उद्देश्यले र क्रिस्चियन मिसनरीवालाहरूले बदनाम गराउने उद्देश्यले यस प्रकारको प्रचारहरू गरिएको छ।
हजुर हजुर,
र यसका अध्येता र इतिहासविद, भूगोलविद, मेरो गुरु स्वयं योगी नरहरिनाथजी महाराजबाट पनि मैले यस कुराको सोद्धाखेरि यो होइन भन्ने उहाँबाट चाहिँ नि मर्जी भएको थियो।
ठिक छ। यो विषय अलिकति प्रसङ्ग उठेको हुनाले मैले यो प्रसङ्ग अलिकति उठान गरेँ।
हजुर
अब मूल विषयमा जाउँ।
हजुर
राजा ज्ञानेन्द्रले जो भिडियो सन्देश मार्फत त्यो भिडियोमा हेर्ने हो भने निकै नै महत्त्वपूर्ण विषयहरू र तपाईँले केही विषय त उठान पनि गर्नुभयो। वास्तवमा 46-47 सालको परिवर्तनपछि जो बहुदलीय प्रजातन्त्र, हिन्दू अधिराज्य नेपाल, संवैधानिक राजतन्त्र जुन परिवर्तन भयो, 62-63को परिवर्तन पछिदेखि अहिलेसम्मको अवस्था हेर्दाखेरि देश आज जुन समस्यामा जकडिरहेको छ नि, त्यसलाई मध्यनजर गरेर अब चाहिँ हामी एउटा पृथ्वी नीतिमा, पृथ्वी पथमा हाम्रो आफ्नो मौलिकता के हो, संस्कार के हो, हाम्रो राजनीतिक प्रणाली के हो भन्ने जो गहन विषय पहिलोपटक राजा ज्ञानेन्द्र शाहबाट आयो भनेको नेपालमा कोर्स करेक्सन राज संस्था चाहिन्छ भन्ने जो प्रसङ्ग उठान भइराखेको थियो, ठ्याक्कै त्यसको टु the point राजा ज्ञानेन्द्र शाहले भन्न खोज्नु भएको अब त्यतिले पुग्दैन, अब चाहिँ हाम्रो एउटा नीति पथमै जानुपर्छ भनेर उहाँले भन्न खोज्नु भएको।
हजुर हजुर हो हजुर हो हो हो।
त्यस्तो हो भने अबको पथ, अबको नीति, अबको राजनीतिक प्रणाली कस्तो हो?
प्रदीपजी, धेरै राम्रो प्रश्न उठान गरिदिनु भयो यहाँले। अब श्रीपाद महाराज सरकारबाट पृथ्वी नीति भनेर जुन हुकुम भएको छ, पृथ्वी नीति भनेकै नेपालको असंलग्न र परराष्ट्र नीति, सुरक्षा नीति, परराष्ट्र नीति एउटा महत्त्वपूर्ण मानिन्छ। र जहिले पनि भारतले हामीसँग विशेषतः महेन्द्र सरकार, त्यस पछाडि वीरेन्द्र सरकार र ज्ञानेन्द्र सरकारसम्म आइपुग्दाखेरि उनीहरूले चाहिँ नि नेपाललाई भुटान जस्तो चाहिँ नि मोडालिटीमा लैजानलाई उनीहरूले खोजेको अवस्था हो। तर तीनवटै राजाहरूबाट ती सारा कुरालाई चाहिँ अस्वीकार गरिबक्स्यो। त हाम्रो नेपालको मौलिक नीति जुन पृथ्वी नीति भनेर भनिएको थियो, त्यसलाई चाहिँ नि कार्यान्वयन गर्ने काम चाहिँ नि पूर्ण रूपले त्यो बेलाको पृथ्वीनारायण शाहको पालामा जुन दिव्य उपदेशमा बडा महाराजबाट हुकुम भएका जति पनि कुराहरू छन्, ती कुराहरूलाई वर्तमान परिस्थितिमा विश्व भूराजनीतिसँग जोडेर हेर्ने काममा चाहिँ नि त्यति बेला पनि महेन्द्र सरकारको पालामा पनि विश्व राजनीति ध्रुवीकृत भइरहेको थियो, युद्धको अवस्था थियो, कोल्ड वार चलिरहेको अवस्था थियो।
हजुर।
र त्यसबेला महेन्द्र सरकारले पृथ्वीनारायण शाहबाट प्रतिपादित सिद्धान्त जो स्वयं गुरु गोरखनाथजीले बडा महाराज पृथ्वीनारायण शाहलाई र नाथ योगीहरूले त्यति बेला कुसुमाकर नाथ योगी होइन, काशीनाथ योगी, प्रदीपनाथ योगी जस्ता जति योगीहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि कूटनीति, राजनीति र सैन्य नीतिहरूमा उहाँहरूले सल्लाह सुझावहरू दिनुभएको थियो। र बडा महाराज पृथ्वीनारायण शाहले त्यसलाई अनुसरण गरेर नेपालको परराष्ट्र नीति के हुने, नेपालको सुरक्षा रणनीति के हुने, भू राजनीतिमा के हुने, कसरी हामी चाहिँ नि चल्नुपर्छ भन्ने कुरो स्पष्ट सन्देश थियो।
हजुर हजुर
त्यसैलाई महेन्द्र सरकारले चाहिँ नि पञ्चायती व्यवस्थाको रूपमा ल्याइबक्स्यो र त्यो आफ्नै हावा पानी माटो सुहाउँदो व्यवस्था थियो।
हजुर
र त्यस अनुरूप त्यति बेला पनि अहिले जस्तै 17 सालमा अगाडि अहिले जस्तैको अवस्था चाहिँ नि त्यति बेला थियो, अझै योभन्दा पनि चर्को अवस्था थियो। त्यति बेला अहिलेको माओवादी, त्यति बेलाको नेपाली काङ्ग्रेस, अब गाउँघरमा काङ्ग्रेस, तेरो घरमा काङ्ग्रेस पसी जाओस् भनेर सम्म सराप दिने चलनहरू पनि थियो।
हजुर हजुर
त्यो चलन अहिले पनि माओवादीको उस भएको हुनाले त्यस्ता कुराहरू उठ्ने गर्छन्। अब 47को संविधान पनि फेलियर भयो, 47को संविधान पनि फेलियर भयो, 72को संविधान पनि जुन 62-63 को उस पछाडि आएको, परिवर्तन पछाडि आएको 72को संविधान पनि टोटल फेलियर भयो।
हजुर हजुर हजुर
त अब कुन संविधान निर्माण गर्ने, कस्तो संविधान निर्माण गर्ने, हामीसँग त कुनै त्यस्तो खाले ऊ त छैन।
हजुर हजुर
र सरकारबाट स्पष्टसँगले सम्बोधन भएको छ कि यहाँका राजनीतिक विश्लेषक र राजनीतिज्ञहरूले त्यो कुरालाई कतिको समीक्षा गर्नुभएको छ त्यो मलाई थाहा छैन, तर म एउटा सूचना विश्लेषकको हैसियतले मैले त्यो कुरालाई बहुत गम्भीरतापूर्वक र सूक्ष्म दृष्टिकोणले मैले त्यसलाई केलाएको छु।
हजुर
जस्तो चाहिँ हामीलाई विदेशी नीति होइन, नेपाली नीति, पृथ्वी नीति चाहिन्छ र कुनै वाद, विदेशी वाद अथवा विदेशीले ल्याइदिएको, बोकाइदिएको भारी हामीलाई जरुरी छैन भन्ने जुन सन्देश बक्सियो, त्यसले नेपालमा अब केही ठुलै परिवर्तन, कोर्स करेक्सनको चाहिँ नि स्थितिलाई चाहिँ नि सङ्केत गर्छ।
हजुर हजुर
यदि नेपालमा 19को संविधान, त्यसको पञ्चायतमा प्रजातन्त्रको अभ्यास पनि गर्न सकिन्छ, जस्तो भनौँ 47का संविधानका राम्रा पक्ष पनि छन्, हैन, 19का राम्रा पक्षका पनि छन्, त्यो दुईटैलाई सम्मिश्रण गरेर एउटा नयाँ संविधान निर्माण गर्ने हो कि अथवा सिधै 47लाई टेकेर 19मा जाने हो कि, यो विषयमा चाहिने अब मन्थन हुनलाई जरुरी छ।
हजुर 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 हजुर।
मानव सरकारबाट यो कुरा स्पष्ट आइसकेको छ।
जस्तै राजा ज्ञानेन्द्र शाहको त्यो भिडियो सन्देश हेर्नु हो भने उहाँले नेपालमा अब कस्तो राजनीतिक प्रणाली, कस्तो व्यवस्था, कस्तो संविधान, यी विषयहरूमा उहाँले प्रष्ट भन्नुभएको छ।
हजुर,
यसले त एउटा थप जटिलता पनि अथवा उहाँको कोणबाट प्रष्ट, तर जो परिवर्तन चाहने शक्तिहरू छन् नि उनीहरूले धेरै त्यस्ता चाहिने व्यक्तिहरू, संस्थाहरू जो अभियन्ताका रूपमा लागिरहेका छन्, 47को संविधान नै भनिरहेका थिए र 19को संविधान त उनीहरूले स्वीकार्दैनन्। राजाको यो सन्देशपछि टकरावको स्थिति आउन सक्ने देखियो अथवा ती अभियन्ताहरूले चाहिँ कसरी हेर्छन् त्यसलाई?
होइन, यसलाई दुईटा कुराले हेर्नुपर्छ। मुलुकभन्दा माथि केही पनि छैन। मुलुक र जनता मुख्य कुरा हो। संविधान हामीले धेरैपल्ट निर्माण गरिसक्यौँ, होइन, धेरैपल्ट फ्याँकी पनि सक्यौँ। त्यस कारणले गर्दाखेरि अब स्थायित्वको लागि, देशमा राजनीतिक स्थायित्वको लागि, देशको आर्थिक अवस्थाको लागि र देशबाट त युवाहरू सबै पलायन भएर गइरहेका छन्, यो उद्योग धन्दाहरू बन्द भइरहेका छन्।
हजुर हजुर
मैले हिजो अस्ति मात्रै थाहा पाएँ, दाङमा रहेका साना ठुला उद्योगहरू कमसेकम 200 उद्योगहरू बन्द भए। अब पूर्वमा पनि उद्योगहरू धमाधम बन्द भइरहेका छन्, पश्चिममा पनि उद्योगहरू धमाधम बन्द भइरहेका छन्। अब यहाँ के भइरहेछ भन्दाखेरि ड्रग्स, हतियार, सुनको तस्करीमा राज्य संयन्त्रमा बस्नेदेखि लिएर राजनीतिक मान्छेहरू संलग्न छन्। सीमित मुठीभरका मान्छेलाई यो व्यवस्था चाहिएको छ, आम नेपालीलाई यो व्यवस्था चाहिएको छैन, स्पष्ट भन्दाखेरि।
हजुर हजुर
र यहाँले गएर अहिले गाउँघरमा बुझ्नलाई सक्नुहुन्छ, जसले पञ्चायतलाई देखे बुझे, बहुदललाई देखे बुझे र गणतन्त्रलाई देखे बुझे, तिनले के भन्दैछन् भन्दाखेरि होइन, नेपाल त राम राज्य त पञ्चायतैमा थियो, त्यस कारणले पञ्चायती व्यवस्था नै हुनुपर्छ, सेना चाहिँ नै आउनुपर्छ, अझै सेनालाई त कु गर्नुपर्छ सम्म भन्ने पनि मान्छेहरू पाइएको छ, अधिकांश मान्छेहरू। अब यो 10% चाहिने मान्छेहरू भनेको पार्टीका झोलेहरू, विदेशी फन्डिङमा चलेका मान्छेहरू, एनजिओ आइएनजिओबाट परिचालित, क्रिस्चियन मिसनरीबाट परिचालित, विदेशी गुप्तचर एजेन्सीहरूसँग सम्बन्ध राख्नेहरू, तिनीहरू यो चाहँदैनन्। तमाम तल्लो वर्ग, मध्यमवर्गीय यो कुरोलाई अहिले चाहन्छ।
हजुर
किनभने सबैभन्दा ठुलो समस्या भनेको भुइँ मान्छेहरूलाई परिरहेछ र मध्यमवर्गीय मान्छेहरूलाई परिरहेछ। जुन श्री 5 वीरेन्द्रबाट घाँस बाँस र कवासको चाहिँ नि ग्यारेन्टी त्यति बेला गरिएको थियो, अहिले न घाँस छ न बाँस छ न कवास छ।
हजुर हजुर
हेर्नुहोस् त, त्यो कुरालाई श्री 5 ज्ञानेन्द्र सरकारबाट अहिले सम्बोधन भएको छ।
भनेको त्यसको ठ्याक्कै हामीले अर्थ सन्देशको रूपमा के बुझ्न सक्छौँ भने सामान्यतया नेपालमा जुन प्रकारको चर्चा चलिराखेको थियो, सामान्य कोर्स करेक्सन, त्यसमा एउटा संवैधानिक राज संस्थाको रूपमा राजाको भूमिका रहने, यिनै दलहरूसँग मिलेर राष्ट्र चाहिँ यिनै दलहरूले यी दलहरूकै नीति सिद्धान्तमा अगाडि बढ्ने, यो जुन प्रकारको एउटा चर्चा सामान्य बुझाइ थियो त्यो प्रष्ट भयो। अब त्यो बाटोमा राजा ज्ञानेन्द्र शाह हुनुहुन्न।
राजाको मात्रै कुरो होइन, नेपाली जनताकै कुरो चाहिँ नि राजाले पनि बुझिबक्सेको छ। मेचीदेखि महाकालीसम्म सरकार भ्रमण भइरहेको छ। आज अब पनि यिनै राजनीतिक दलहरूलाई पटक पटकको चुनावले प्रजातान्त्रिक अभ्यास हुँदैन भन्ने कुरो महाराजबाट पनि हुकुम भइसकेको छ, सारा जनताले भोगिसकेको अवस्था छ होइन। त्यसले देशलाई कति नोक्सान पुर्याइरहेको छ भन्ने कुराको त्यो मूल्याङ्कन गर्नलाई सकिन्छ। र जनताले प्रजातान्त्रिक अभ्यास कहाँ गर्न पाएका छन्? जनताले त प्रजातान्त्रिक अभ्यास त गर्न पाएका छैनन्।
हजुर हजुर।
पञ्चायतमा जति पनि छैन, पञ्चायतमा त राज संस्थाको विरोध गर्न पाइँदैन थियो, त्यति मात्रै न थियो।
अब त्यसो भए अहिले नेपालको राजनीति तपाईँ विशेष सूचना पनि राख्नुहुन्छ, सूचनाकै आधारमा मात्र तपाईँले विश्लेषण गर्नुहुन्छ।
हजुर,
त्यस आधारमा हेर्दाखेरि नेपालको आजको परिस्थिति, दरबार एउटा शक्ति, त्यसै गरी दलहरू अर्को शक्ति, यद्यपि दलहरूका पछाडि विदेशी शक्तिहरू छन्, त्यो एउटा पाटो भयो। अब राजाको भूमिका, उहाँको चाहिने प्रष्ट विचार त बाहिर आइसकेका छ। जो अहिले यो 12 बुँदे सम्झौतापछि नेपालमा जुन प्रकारको परिवर्तन छ नि, विशेष त सत्ताको केन्द्रमा त दलहरू नै रहेका छन्। अहिले कङ्ग्रेस एमालेको गठबन्धनको सरकार छ, केपी शर्मा ओली एउटा लाइनमा उभिएको देखिन्छ र केही दिन यताको घटनाक्रमहरू हेर्ने हो भने माधव कुमार नेपाल, शेरबहादुर देउवा, पुष्पकमल दाहाल उहाँहरू गोप्य बैठक बसिरहेका कुराहरू पनि बाहिर आउन थालेका छन्। उहाँहरूको गोप्य बैठकको तयारी सङ्केत के हो? राज संस्थाप्रति यो कोर्स करेक्सनप्रति उहाँहरूको धारणा के छ, अथवा उहाँहरूको भित्री तयारी के छ, उहाँहरूलाई बोक्ने अन्तर्राष्ट्रिय शक्तिहरूको भित्री चाहना के छ?
अब म यसमा क्लियर भनिदिन्छु। यसमा अहिले राज्य संयन्त्रमा सत्ता पक्षमा भनौँ या विपक्षमा भनौँ, विपक्षमा बस्नेहरू होइन, जस्तो नेपाली काङ्ग्रेस शेरबहादुरजीको जुन पक्ष छ त्यो पश्चिमाहरूबाट परिचालित छ नेपाली काङ्ग्रेसभित्र, र काङ्ग्रेसले जुन आफ्नो सैद्धान्तिक पक्ष थियो त्यसलाई तिलाञ्जली दिइसकेको अवस्था छ। किन भन्दाखेरि नेपाली काङ्ग्रेसले लिएको सिद्धान्त भनेको राजा र मेरो गर्दन जोडिएको छ भनेर बीपीले भन्नुभएको थियो।
हजुर हजुर
बीपीले राज संस्थालाई स्वीकारेर आउनुभएको, इन्दिरा गान्धीको लात खाएपछि उहाँले बुझ्नुभयो विदेशी के हुन्छ भन्ने कुरो होइन।
हजुर।
त्यो सँगसँगै पछिल्लो 46 साल पछाडि क्रमिक रूपमा चाहिँ नि नेपाली कङ्ग्रेसले आफ्नो सिद्धान्तलाई छोड्दै गयो। छोड्दै जाँदै गर्ने क्रममा यिनीहरूले माओवादीलाई भारतीय गुप्तचर संस्था, तत्कालीन गुप्तचर संस्था रले बोकाएको एजेन्डा र पश्चिमा मुलुकहरूले बोकाएको एजेन्डालाई नै उनीहरूले एक्सेप्ट गरेर उनीहरूले आफ्नो पार्टीको सिद्धान्त नै त्यही हो भनेर उनीहरू अगाडि बढे। त्यसको परिणाम आज देशले भोग्नु परिरहेछ, जनताले भोग्नु परिरहेको छ होइन। त देशमा शान्ति सुरक्षा पनि छैन, देशमा कुनै कृषि उद्योग कल कारखानाहरू पनि छैन, युवाहरू विदेश पलायन भएर गइरहेका छन्। त देशको परिस्थिति नै अब देश रहने कि नरहने भन्ने स्थितिमा पुगिसकेको छ। यो अवस्थामा अहिले केपी ओलीजीले जुन लाइन लिइराख्नु भएको छ त्यो सही लाइन छ। केपी ओलीजीले जस्तो बीआरआई प्रोजेक्टमा उहाँले हस्ताक्षर गरिदिनु भयो गएर, त्यो स्वागतयोग्य छ। मित्र राष्ट्र चीनले नेपालको लागि जुन सहयोगको प्रतिबद्धता जाहेर गरेर नेपालको विकासको लागि उसले जुन उ गर्यो र नेपालमाथि हुने कुनै पनि वैदेशिक हस्तक्षेप र आक्रमण भएको खण्डमा चीनमाथि भएसर हुनेछ भनेर आफ्नो मूल कानुनमै उल्लेख गरिसकेपछि अब नेपालको परराष्ट्र नीति के हुने? असंलग्न र परराष्ट्र नीति यिनीहरू बाहिर मुखले चाहिँ भन्ने, अनि गएर कहिले युरोपियनहरूसँग गएर चाहिँ नि सैन्य गठबन्धन गर्ने भन्ने कुरो गर्ने, कहिले अन्य देशहरूसँग भन्ने, कहिले भारतसँग भन्ने, मतलब यो शक्ति राष्ट्रहरूको उसमा चाहिँ नि यो गर्नु चाहिँ गलत थियो। किनभने कहिल्यै पनि नेपाल कुनै पनि विदेशीको गुलाम भएको देश होइन, यो कुरालाई हामीले बुझ्नुपर्छ। त ब्रिटिस साम्राज्यले त्यति बेला भारतमा शासन गर्दाखेरि पनि यसलाई हाम्रो राजाहरूले जोगाएर राखेको अवस्था थियो। त अहिले यति बेला ब्रिटिस साम्राज्य पनि छैन, अन्य ऊहरू पनि छैन, अहिले त शक्ति राष्ट्रहरूको द्वन्द्वमा नेपाललाई चाहिँ नि हाल्ने काम चाहिँ नि भइरहेको छ। जस्तो चाहिँ नि युक्रेनको जस्तो अवस्था यहाँ सिर्जना गरिदिने, चीन विरुद्ध गतिविधि गर्ने अथवा भारत विरुद्ध यहाँ मुस्लिम आतङ्कवादलाई, अन्तर्राष्ट्रिय मुस्लिम आतङ्कवादलाई चाहिँ यहाँ इस्टाब्लिस गर्ने र नेपालको चाहिँ नि नेपाल र नेपालीको पहिचानलाई नै खत्तम गर्ने एउटा षड्यन्त्र त्यो भइरहेको छ भने अर्को वैधानिक रूपमा षड्यन्त्र के भइरहेको छ भन्दाखेरि गैर नेपालीहरूलाई, अन्तर्राष्ट्रिय रूपमा भएका मान्छेहरूलाई नेपालमा आएर अनाधिकृत रूपमा बस्नेहरूलाई जुन नागरिकता दियो त्यो ज्यादै खेदजन्य छ र त्यो खारेज गर्नुपर्छ, नत्र भने नेपाल फिजीको अवस्थामा पुग्छ।
हजुर हजुर हजुर
नेपालको चाहिँ नि संवैधानिक निकायहरूमा विदेशीको कब्जा हुन्छ। त्यस कारणले गर्दाखेरि तत्कालीन राष्ट्रपति श्रीमती विद्या भण्डारीले जुन अडान लिनुभएको थियो त्यो स्वागतयोग्य थियो, तर पछिल्लो फेजमा आएर रामचन्द्र पौडेलजीले उहाँले नगरेको कागजमाथि उहाँले साइन गरेर त्यो गल्ती गरिदिनु भयो।
हजुर, ती पुराना कुराकानी भए, टु the पोइन्टमा हामी जाउँ। अहिलेको गठबन्धन सरकारभित्र संविधान संशोधनको लाइन जो अगाडि छ त्यसमा कहीँ न कहीँ प्रधानमन्त्री केपी शर्मा ओली असहमत भएको अथवा संविधान संशोधन गरौँ बाहिर भन्ने तर भित्री रूपमा तयार नभएको र सत्ता गठबन्धनभित्र त दरार त आइसकेका छ, गोप्य रूपमा चाहिने शेरबहादुर निवासमा बैठक बसेका कुराहरू पनि आइरहेका छन्। त्यो बैठक के को निमित्त भइराखेका छ? यदि त्यस्तो परिस्थिति भयो भने प्रधानमन्त्री केपी शर्मा ओलीको लाइन के हुन्छ, यतापट्टि पुष्पकमल, माधव कुमार, शेरबहादुर लगायतका अरूको लाइन के हुन्छ?
अब यसलाई हामीले दुईटा तरिकाबाट, दुई कोणबाट हेरौँ प्रदीपजी। जस्तो चाहिँ अब सत्ता पक्षले आफ्नो बचाव गर्छ, त्यो भनेको अब प्रचण्ड, शेरबहादुर, माधव नेपाल, राष्ट्रिय स्वतन्त्र पार्टी मिलेर सरकार बनाउने तयारी गरेर यही संविधानलाई चाहिँ नि कन्टिन्युटी दिन्छु अथवा चाहिँ नि यसैमा परिमार्जन गर्ने भन्ने उनीहरूको लाइन छ।
माधव कुमार
त्यो भनेको टोटल पश्चिमा लाइन र क्रिस्चियन मिसनरीहरूको लाइन अन्तर्गत छ। त्यो हुने बित्तिकै अब त्यसमा भारतको पनि एउटा पक्ष काङ्ग्रेसवाई आइवाला पक्ष र पुरानो र जसले चाहिँ नेपालमा राजसंस्था उखेडेर फ्याँक्ने काममा चाहिँ मुख्य भूमिका निर्वाह गरेर माओवादीलाई चाहिँ नि इस्टाब्लिस गर्यो। त्यो शक्ति पनि चाहिँ नि यो सत्तालाई चाहिँ नि भत्काउनलाई खोजिरहेको छ। यदि सत्ता समीकरणमा फेरबदल आउने स्थिति भयो, सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्ने स्थिति भयो भने उहाँले संसद विघटन पनि गर्न सक्नुहुन्छ।
त्यो गर्दाखेरि उहाँलाई अप्ठ्यारो पर्दैन, किनभने विगतमा पनि उहाँले संसद विघटन गर्नुभयो प्रधानमन्त्री हुँदाखेरि, पछि अदालतले चाहिँ नि अस्वीकार गर्यो।
होइन, अब अदालत त्यसरी जाँदैन। अब किन भन्दाखेरि सेना अगाडि आइसकेको अवस्था छ है, र अन्तरिम सरकार गठन हुँदाखेरि केपी ओलीजीकै नेतृत्वमा अन्तरिम सरकार गठन हुन सक्छ अथवा सेनाद्वारा सिफारिस गरिएका मान्छेहरूको, नागरिक समाजबाट बौद्धिक देशभक्तहरूको पनि हुन सक्छ र यिनै राजनीतिक दलहरूबाट पनि त्यहाँ भएका देशभक्तहरू, सबै पार्टीमा देशभक्तहरू पनि त छन् नि।
हजुर हजुर, भनेको यो तपाईँको आधिकारिक सूचनाकै आधारमा केपी शर्मा ओलीलाई यसभन्दा अगाडिको अन्तर्वार्तामा पनि तपाईँले भन्नुभएको थियो केपी ओली अडानमा हुनुहुन्छ प्रधानमन्त्री र उहाँलाई भित्री रूपमा सेनाको साथ छ।
हो,
यो आधिकारिक सूचना नै हो।
एकदम आधिकारिक सूचना हो।
किनभने सेनाले अहिले विश्वास गरेको व्यक्तित्व भनेको तत्कालीन राष्ट्रपति हुँदाखेरि विद्यादेवी भण्डारीलाई थियो। अहिलेको राष्ट्रपतिप्रति सेनाको त्यति विश्वास देखिँदैन। पार्टीको अवस्थामा हेर्दाखेरि सेनाले विश्वास गरेको व्यक्ति भनेको केपी शर्मा ओली नै हो।
हजुर,
किन भन्दाखेरि प्रचण्डमाथि सेनाको विश्वास छैन, सशस्त्र प्रहरी बलको पनि विश्वास छैन।
भनेपछि हजुर हजुर
माओवादी विद्रोहको बेला सेनाको प्रधान सेनापतिलाई चलाउने काम गरेको थियो प्रचण्ड प्रधानमन्त्री भइसकेपछि पनि, र नेपाली सेनालाई बदनाम गर्नलाई प्रचण्डले त्यसबेला चाहिँ नि यो बलात्कारीहरूको सेनाको सङ्गठन हो भन्नेसम्म आरोप लगाएका थिए र उनले जथाभावी गरेका थिए। त त्यसको प्रतिफल उनले भोग्नु पनि पर्यो।
हजुर हजुर।
र आज माओवादी जुन रूपमा खिँदै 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 गएर खुम्चिएको अवस्थामा आइपुग्दाखेरि प्रचण्डको वरिपरि हिजोका कुनै पनि मान्छेहरू जो प्रचण्डको लागि ज्यान फाल्न तयार हुन्थे, आज प्रचण्डलाई ज्यान जोगाउन गाह्रो छ। हुन त कुनै पनि नेतालाई ज्यान जोगाउन सहज चाहिँ छैन, होइन, यस अर्थमा। तर राजालाई चाहिने कुनै सेनाको सुरक्षा नदिए पनि जनताले सुरक्षा दिएको अवस्था चाहिँ देखिन्छ।
भनेपछि ठ्याक्क हामीले हेर्दाखेरि अहिले राजनीति दुईटा लाइनमा छ। एउटा चाहिँ कङ्ग्रेस, शेरबहादुर देउवा, पुष्पकमल दाहाल, त्यसै गरी माधव कुमार नेपाल र अहिले रवि लामिछाने बाहिर निस्किसके पछाडि यो चारवटा पार्टी, विशेष गरी यो चारवटा पार्टी एक ठाउँमा उभिएर अर्को एउटा नयाँ सरकार बनाउने र त्यसको उद्देश्य यही संविधान, यही व्यवस्थालाई कन्टिन्यू गर्ने, जोगाउने, एउटा त्यो लाइनमा छ। एमाले नै त नभनौँ होला, तर प्रधानमन्त्री केपी शर्मा ओली एमाले भित्रबाट उहाँ अहिले प्रधानमन्त्री हुनुहुन्छ। उहाँको भित्री लाइन चाहिँ सत्ता बुझाउने पक्षमा हुनुहुन्न, संविधान संशोधन गर्ने बाटोमा पनि हुनुहुन्न, बरु संसद विघटन गर्ने, सेनाको पनि साथ छ र उहाँकै नेतृत्वमा एउटा अन्तरिम सरकार बनाउने त्यो तयारी हो। ठ्याक्कै त्यही लाइनमा नै जाने सम्भावना।
लाइन त्यही नै जान्छ।
हजुर
र प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमालेको बैठकमा त्यहाँ पार्टीका केन्द्रीय सदस्यहरूले प्रश्न गर्ने क्रममा संविधान कहिले संशोधन हुन्छ भन्ने कुराहरू उठ्दाखेरि अब संविधान 87 सालमा मात्रै संशोधन हुन्छ भनेर उहाँले व्यङ्ग्य गर्नुभएको छ। र प्रधानमन्त्रीले 84मा हुन्छ भनेर भन्न खोज्नु भएको हो कि भनेर त्यहाँ दोहोऱ्याएर पनि सोधियो, होइन 87मा मात्रै हुन्छ भनेर उहाँले त्यसलाई चाहिँ नि लम्बाइदिएको सङ्केत गरिदिनु भयो।
हजुर हजुर।
अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीको विगतदेखि अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि यो गणतान्त्रिक संविधानलाई उहाँले बाध्यतावश रूपमा उहाँ र उहाँको पार्टीले स्वीकारेको हो। उहाँले त्यही बेला भन्नुहुन्थ्यो बैलगाडा चढेर अमेरिका पुगिँदैन भनेर भनिन्थ्यो।
चढेर अमेरिका पुगिँदैन।
त उहाँको त्यो तात्पर्य के थियो भन्दाखेरि माओवादीहरूले 47को संविधानलाई जुन भत्काउने काम गरे त्यसप्रति उहाँको सन्तुष्टि थिएन। अब 47को संविधानलाई भत्काइसकेर 72को संविधानमा त उहाँहरूले पनि मद्दत पुर्याउनु भयो, तर छिमेकी मुलुक भारतले यो संविधानलाई मान्यता दिएको छैन। यसमा चाहिँ नि देशको सुरक्षा नै खतरामा चाहिँ नि परिसकेको अवस्था छ। र अब भारतले यतिसम्म, म यहाँलाई एउटा स्पष्ट खुलासा गर्छु, महाराज सरकारबाट 5 पटक भारतसँग चाहिँ नि गोप्य रूपमा संवादहरू भए विभिन्न सूत्रहरू मार्फत र स्वयं महाराज सरकारबाट पनि हुँदाखेरि भारतीय पक्षबाट पहिलेदेखि नै नेपालको सुरक्षा भारतको छातामुनि आउनुपर्छ, अर्थात् सुरक्षा भारतलाई दिनुपर्छ, परराष्ट्र नीति भारतलाई दिनुपर्छ भनेर उनीहरूले त्यो माग तेर्साए।
हजुर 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 हजुर
त्यो माग 46 सालमा पनि वीरेन्द्र सरकारसँग उनीहरूले तेर्साएको अवस्था थियो। त्यति बेला सामान्य प्रधानमन्त्री मरिचमान सिंह हुनुहुन्थ्यो, उहाँले पनि इन्कार गरिदिनु भयो। वीरेन्द्र सरकारबाट बरु म नेपाली जनतासँग झुक्छु भनेर नेपाली जनतालाई बहुदलीय प्रजातन्त्र दिइबक्स्यो र प्रजातान्त्रिक अभ्यासको चाहिँ एउटा पुरा फेज हुँदा नहुँदै भारतको तत्कालीन गुप्तचर संस्था र र काङ्ग्रेस आईले नेपालमा राज संस्था उखेडेरै फ्याँक्ने जुन षड्यन्त्र गर्यो र त्यसमा पश्चिमा क्रिस्चियन मिसनरीहरू लागे।
हजुर हजुर
किन भन्दाखेरि क्रिस्चियन मिसनरीहरूले पहिलो एट्याक भनेको माओवादी तथाकथित जनविद्रोहको बेला सर्वप्रथम पृथ्वीनारायण शाहको शालिग भाँच्ने काम गरे। गुरु गोरखनाथजीका योगीहरूलाई कालो मोसो दल्ने, जुत्ताको माला लगाउने र शिवलिङ्गहरूमा गाई काटेर गाईका आन्द्राभुँडीहरू चाहिँ नि बेर्ने काम गरे। र त्यो बेला अहिलेको बीजेपी तत्कालीन प्रधानमन्त्री अटल बिहारी वाजपेयी पनि हुनुहुन्थ्यो, उहाँले पनि केही बोल्न सक्नु भएन, किनभने उहाँको हातमा त्यहाँको सुरक्षा अवस्था चाहिँ नि थिएन र सरकार उहाँको बहुमतमा थिएन।
हजुर हजुर।
अब यति बेला नेपाललाई राजसंस्था आवश्यक भन्दा पनि भारतलाई चाहिँ नै राजसंस्था आवश्यक भयो।
भारतको सन्दर्भमा म आइहाल्छु, त्यो महत्त्वपूर्ण विषय पनि छ। एउटा विषय टुङ्गाइहालौँ, जो अन्तरिम सरकार प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुहुन्छ, त्यसपछि एउटा अन्तरिम सरकार बन्छ भनेर जो तपाईँले भन्नुभयो, त्यो अन्तरिम सरकारभित्र राजाको राज संस्थाको भूमिका हुन्छ कि हुँदैन?
त्यो नभइकन त त्यो अन्तरिम सरकार चल्न पनि सक्दैन, किनभने राजा पनि एउटा शक्ति हुन् भन्ने कुरो त आज सारा विश्वलाई महसुस भएको कुरा छ।
हजुर हजुर। भनेको कस्तो खालको भूमिका हुन्छ उहाँको?
राजाको भूमिका भनेको जुन अहिले पृथ्वी जयन्तीको अवसरलाई पारेर भारतीय सरकारले जुन लाइन पृथ्वी नीति भनेर जुन हुकुम भएको छ, त्यो लाइनभन्दा एक इन्च पनि भारतीय सरकार पछाडि हटिबक्सन्न। चाहे त्यसको लागि अब त गद्दी त्यागिसकेको अवस्था छ, अब सरकारले गुमाउनु पर्ने अवस्था त केही पनि छैन।
हजुर हजुर।
जति गुमाउनु पर्ने त नेपाली जनताले गुमाए, देशले गुमायो, युवाहरूले गुमाए।
भनेको त्यो बाटोमा लान चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली अथवा प्रधानमन्त्रीको जुन प्रकारको यो पछिल्लो 2 वर्ष यता हेर्ने हो भने राजाप्रति राज संस्थाप्रति जुन उहाँको चाहिँ तितो अभिव्यक्तिहरू बाहिर आउँथे, त्यसलाई आधार मान्ने हो भने त त्यो बाटोमा उहाँ लान तयार हुनुहुन्न जस्तो देखिन्छ। यदि तपाईँले भनेको त्यस्तो हो भने त्यो बाटोमा लानको लागि प्रधानमन्त्री केपी शर्मा ओली तयार हुनुहुन्छ भित्री रूपमा?
अब हेर्नुहोस्, राजनीति भनेको कुरो सिधा चल्दैन, बाहिर एउटा कुरो बोलिन्छ, भित्र अर्को कुरो हुन्छ, पर्दा अगाडि र पर्दा पछाडिका कुराहरू हुन्छन्। केपी शर्मा ओली भनेको यो देशमा धेरै पटक प्रधानमन्त्री भइसक्नु भएको मान्छे हो, सुरक्षालाई हेरिसक्नु भएको मान्छे हो, गृहमन्त्री भइसक्नु भएको मान्छे हो, सेनालाई पनि उहाँले चलाइसक्नु भएको मान्छे हो र सेनाको विश्वास चाहिँ नि अहिलेको अवस्थामा, अब भोलि के हुन्छ म भन्न सक्दिनँ, अहिलेको अवस्थामा चाहिँ नि प्रधानमन्त्रीका हैसियतले केपी शर्मा ओलीलाई भएको झैँ देख्छु म, होइन?
हजुर हजुर। सुरक्षाको हिसाबले सेनाको कोणबाट हेर्दाखेरि तुलनात्मक रूपमा जो जो अहिले चाहिने शीर्षस्थ नेताहरू प्रधानमन्त्रीहरू भइसक्नु भएको छ, उहाँहरू सबैको नजरमा सबभन्दा बढी विश्वासको एउटा पात्रको रूपमा चाहिँ केपी शर्मा ओली नै हुनुहुन्छ।
किन सुरक्षाको हिसाबले सेनाको कोणबाट हेर्दाखेरि त्यो देख्छु हो त्यो देखिन्छ। र अब त्यसलाई पार्टीभित्र, उहाँहरूको पार्टीभित्र कसैले अस्वीकार गर्लान्, त्यो एउटा पक्ष भयो, होइन?
हजुर
त्यो भोलि पार्टीभित्रै त्यसमा छलफल होला, विवाद होला, पार्टी फुट्ला, त्यो आफ्नो ठाउँमा छ। तर केपी शर्मा ओलीले संसद विघटन यदि गरेर अगाडि बढ्नुभयो भने सेनाले उहाँलाई साथ दिन्छ, होइन भने चाहिँ यहाँ ठुलो रक्तपातको स्थिति चाहिँ उत्पन्न हुन्छ, भिडन्त हुन्छ। यी अहिले पार्टीका जति पनि पार्टीहरू छन् तिनको होल टाइमर कार्यकर्ताहरूको सङ्ख्या एकदम खुम्चिएर गएर हिजो 1 लाख हुन्थ्यो भने अहिले 10,000मा पुगेको छ, होइन?
हजुर हजुर।
पार्टी फुटेर टुक्रा टुक्रा भएको अवस्थामा छ। त त्यो शक्ति यिनीहरूसँग छैन, न माओवादीसँग छ, न एमालेसँग छ, न कङ्ग्रेससँग छ, न राष्ट्रिय स्वतन्त्र पार्टीसँग छ, न राष्ट्रिय प्रजातन्त्र पार्टीसँग छ, न अन्य मधेसवादी दलहरूसँगै छ। त अबको निकास भनेको महाराष्ट्र सरकारबाट स्पष्ट रूपमा हुकुम भइसकेको छ, विदेशी आयातितवाद होइन, आफ्नै नेपाली माटो हावा पानी सुहाउने नेपाली नीति अर्थात् पृथ्वी नीतिलाई नै अगाडि बढाउनुपर्छ भन्ने जुन हुकुम भएको छ त्यही नै लाइन अब केपी शर्मा ओलीले लिनु भएन भने उहाँ पनि साइड लाग्नुहुन्छ।
अब इन्डियाको थोरै हामी चर्चा गरिहालौँ।
हजुर
यस अर्थमा पनि इन्डिया नेपालको लागि महत्त्वपूर्ण छ। यो व्यवस्था त इन्डिया मार्फत हुँदै आएको छ। 12 बुँदे दिल्ली सम्झौतापछि नेपालभित्र यो खालको परिस्थिति सिर्जना भएको छ र नेपालको राजनीतिक परिवर्तनमा इन्डियाको पटक पटक महत्त्वपूर्ण भूमिका रहँदै आएको छ। राजा ज्ञानेन्द्र शाहको यो पछिल्लो जो लखनऊ भ्रमण भयो नि, मैले तपाईँसँग कुराकानी पनि गरेको थिएँ, त्यहाँ बडो महत्त्वपूर्ण भेटघाट, छलफल र यो एउटा राजनीतिको टर्निङ पोइन्ट, निर्णायक पोइन्ट हुन सक्छ भनेर तपाईँले जो भन्नुभएको थियो, राजाको लखनऊ भ्रमण सम्भवतः लम्बिन्छ किनभने एजेन्डाहरू धेरै छन्, विषयहरू धेरै छन्, त्यस कारणले भन्नुभएको थियो।
हजुर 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 हो हो हो।
तर उहाँको बसाइ लम्बिएन, नेपाल फर्कनु भयो उहाँ। खास गरी यसपटकको इन्डिया लखनऊ बसाइमा इन्डियाको तर्फबाट कस्तो खालको विचार आयो, उहाँहरूको अडान के थियो, सुरक्षा र परराष्ट्र नीतिको विषयमा जुन चर्चा हुन्थ्यो पटक पटक, कति कुरा मिल्यो कति कुरा मिलेन, अथवा राजाको तर्फबाट के अडान, इन्डियाको तर्फबाट के अडान, त्यसको निष्कर्ष के बताइदिनुहोस्।
अब अहिलेको परिस्थितिमा विश्व भू राजनीतिलाई हेर्दाखेरि, भारतको अवस्थालाई हेर्दाखेरि नेपालमा राजसंस्था आवश्यक नेपाली जनतालाई भन्दा बढी भारतलाई भयो। किन भन्दाखेरि भारतको पूर्व उत्तर सेभेन सिस्टर अर्गनाइजेसन भनेर जसलाई भनिन्छ, आसाम, मणिपुर, त्रिपुरा, मेघालय, शिलङ, मिजोरमदेखि लिएर जतिवटा 7वटा क्षेत्रहरू छन् त्यहाँ विद्रोहको चाहिँ नि उठान भइसकेको छ एकातिर। अर्कोतिर पाकिस्तानले भारतमाथि चाहिँ नि आक्रमण गर्नलाई खोजेपछि भारतले हिजोको शत्रु मानेको तालिबानहरूलाई चाहिँ नि उनीहरूको इन्टेलिजेन्स अपरेसन मार्फत पाकिस्तानमाथि आक्रमण गराइरहेको अवस्था छ। अब यतातिर पाकिस्तानले के गरिरहेछ भन्दाखेरि बङ्गलादेशलाई साथ दिइरहेछ। किनभने बङ्गलादेश पूर्वी बङ्गलादेश तोडेर बङ्गलादेश बनाइएको हो, त्यहाँ अधिकांश मुसलमानहरू छन्, अल्पमतमा हिन्दूहरू छन्। त्यस कारणले गर्दाखेरि बङ्गलादेशले एउटा ललकार दिइसकेको छ कि युद्धको लागि तयार हौ भनेर। मोहम्मद युनुस जो त्यहाँको प्रधानमन्त्री हुनुहुन्छ उहाँले भारतलाई थ्रेट दिनुभयो र त्यो थ्रेट पछाडि भारतको अवस्थामा सुरक्षामा चाहिँ निकै खतरा बढ्यो र त्यसलाई अब सिधै भारतले सैन्य अपरेसन गर्न सक्ने स्थिति रहेन।
हजुर हजुर
त त्यो अपरेसन गर्न नसक्ने स्थिति रहेपछि भारतको सुरक्षा एजेन्सीले के गर्यो भन्दाखेरि बर्माको आराकान आर्मी जो अहिलेको त्यहाँको सेनासँग पनि लडिरहेको छ र त्यो 30औं वर्षदेखि चाहिँ नि त्यहाँ युद्धरत छ र त्यो शक्तिशाली आर्मी छ, त्यसको सङ्ख्या करिब 55,000 बताइएको छ र त्यो शक्तिबाट चाहिँ नि त्यसका दुईजना सेना प्रमुखहरू ब्रिगेडियर जनरल र जर्नेल आएर अजित डोभालसँग नरेन्द्र मोदीसँग भेटिसकेपछि केही कुराकानी भएको थियो र त्यो भइसकेपछि आराकानले भारतलाई सहयोग गर्ने योजनाबद्ध तरिकाले चाहिँ नि तपाईको बङ्गलादेशभित्र प्रवेश गरिसकेको अवस्था छ र बङ्गलादेशको चिटगाउँ रङपुर भन्ने ठाउँमा यो पसिसक्यो र अब त्यहाँ भीषण भिडन्त भयो भने यतापट्टि पाकिस्तानी लडाकुहरू पनि बङ्गलादेशलाई साथ दिनलाई भारत विरुद्ध नजिक आइरहेको छ बङ्गलादेशको तर्फबाट।
हजुर हजुर हजुर
त बङ्गलादेशबाट भारतमाथि आक्रमण हुने कुरो भइसकेपछि आसामभरि भएको आसामको चाहिँ नि आसाम राइफल्स भनेर जसलाई भारतले उ गरेको थियो त्यो आसाम राइफल्सलाई त्यहाँबाट हटाइयो। हेर्नुहोस्, हटाउन सुरु गरिसक्यो र त्यहाँ अर्कै सेनाको गोर्खा रेजिमेन्ट अथवा अरू नै सेनाको भारतमा विभिन्न सेनाहरूको चाहिँ नि रेजिमेन्टहरू छ, त्यसलाई चाहिँ नि त्यहाँ लग्न थालियो र बीएसएफलाई बोर्डरबाट हटाएर आसाम राइफल्सलाई ल्याउने काम भइरहेको छ। त्यो कुरामा भारतको संसदमै पनि विरोध भयो। यसले आसाम राइफल्सको चाहिँ नि मोरल डाउन हुन्छ, जति आसाम राइफल्सले आसाम क्षेत्रमा त्यहाँको भूगोल, त्यहाँको हावापानी, त्यहाँका जनतालाई बुझेको छ, अर्को रेजिमेन्ट जाँदाखेरि त्यो नबुझ्न सक्छ भनेर पनि भारतीय प्रधानमन्त्रीको चाहिँ नि आलोचना भइरहेछ र भारतीय गृहमन्त्रीको पनि आलोचना भइरहेछ।
हजुर हजुर।
र यसले के देखिँदैछ भन्दाखेरि नेपालमा यदि राजसंस्था स्थापना गर्नलाई थोरै पनि ढिलो भारतले गर्यो भने भोलि भारत पछुताउनुको विकल्प छैन।
भू राजनीतिक दृष्टिकोणले बङ्गलादेशको यो सत्ता विद्रोहपछि सबैभन्दा सङ्कट इन्डिया परेको छ।
हजुर, हो,
त्यसकारणले यदि नेपाल पनि विशेष गरी अमेरिकन र पश्चिमा शक्ति नेपालभित्र प्रवेश गरे भने इन्डियालाई अप्ठ्यारो हुन्छ, त्यसकारणले कोष परिवर्तन गर्न चाहन्छ भन्ने कुरा त हामीले पटक पटक उठान गऱ्यौँ। तर निष्कर्ष चाहिँ के रह्यो त राजा ज्ञानेन्द्रको लखनऊ भ्रमणको सन्दर्भमा?
होइन, यस्तो प्रदीपजी, यस्तो होइन, म यसलाई क्लियर गरिदिन्छु।
हजुर
जुन अमेरिकाले भारतसँग एउटा इन्टेलिजेन्स अपरेसनको लागि उनीहरूले जोइन्ट भेन्चर काम गरिरहेको थियो, त्यसमा मोसाद, CIA र मिलेर सूचनाको आदान प्रदान गरिरहेको अवस्था थियो। त्यो बिचमा सिआइएले भारतलाई धोका दियो र ठ्याक्कै अब नेपालमा सैन्य उपस्थिति गर्नलाई गाह्रो भयो अमेरिकनलाई, र बङ्गलादेश भारतको केही हिस्सा जुन सेभेन सिस्टर अर्गनाइजेसन भने त्यो र बर्माको केही हिस्सा तोडेर त्यहाँ चाहिँ नि क्रिस्चियनहरूको राष्ट्र निर्माण गरिदिनलाई खोज्यो।
हजुर हजुर।
त त्यो हुने बित्तिकै त्यसको असर, पहिलो असर भनेको भारतलाई पर्छ, किनभने अमेरिकन सेना त्यहाँ आएर बस्दाखेरि त्यसको असर पहिलो भारतलाई पर्छ।
अह अह।
त्यसकारणले भारतसँगको सम्बन्ध अहिले अमेरिकाको बिग्रेको छ, टोटल बिग्रेको छ।
नेपालसँग चाहिँ राजा ज्ञानेन्द्रसँग चाहिँ केही निष्कर्ष निस्केन मैले सोध्न खोजेको।
म भन्दैछु, नरेन्द्र मोदीलाई जनवरी 20 तारिकमा डोनाल्ड ट्रम्पको चाहिँ नि शपथ ग्रहण कार्यक्रममा बोलाइने भनिए पनि डोनाल्ड ट्रम्पलाई बोलाइएन, सरी नरेन्द्र मोदीलाई बोलाइएन।
हजुर हजुर।
र नरेन्द्र मोदीलाई निमन्त्रणा दिनको लागि एस जयशङ्कर 7 दिनसम्म अमेरिका गएर बसे। सुब्रमण्यम स्वामीले ट्विट गर्दै के भने भने एस जयशङ्कर चाहिँ नि मोदीको वेटर हो र ऊ वेटरको काम मात्रै गरिराखेको छ, मोदीलाई निमन्त्रणा आउँदैन भनेर उनले ट्विटर गरिदिए। त्यो पछाडि हजुर ट्विट गरे उनले।
ट्विट गरिदिए।
त्यो गरिसकेपछि भारतमा एउटा हलचलको अवस्था पैदा भएको छ। अब नेपालमा राज संस्थालाई स्थापना गर्न र नेपालको मजबुतीको लागि चीन पनि अगाडि आइसकेको छ। अब चीन यतापट्टि अगाडि आउनु, उतापट्टि अमेरिकनहरू भारतको नजिक नजिक आउनु, पाकिस्तानले भारतमाथि हमला गर्नु, बङ्गलादेशले गर्नु र नेपाल पनि विरोधी हुनु भनेको त भारतको त यो सार्क कन्ट्रीसँगको पनि सम्बन्ध बिग्रेर जाने भयो। एउटै राम्रो सम्बन्ध, विशेष सम्बन्ध भनेको नेपालसँग थियो, त त्यो पनि उसले चाहिँ नि गुमाउने स्थिति भइरहेको अवस्थामा अब भारतले त्यो गर्दैन। अब भारत जे जस्तो होस्, नेपालमा शान्ति स्थापना होस्, नेपाल हिन्दू अधिराज्य नभइकन भारतमा हिन्दू राष्ट्र पनि हुँदैन। बीजेपी चाहिँ नि टुक्रिँदै जान्छ, किनभने बीजेपीमा तपाईँको चाहिँ नि तीनवटा धारहरू देखिसकेको छ।
हजुर हजुर।
एउटा योगी आदित्यनाथजीको धार, एउटा मोहन भागवतजीको आरएसएस, एउटा अमित शाहजीको देखिएको छ।
आरएसएस।
सम्भवतः मैले पाएको सूचना अनुसार नरेन्द्र मोदीजीले 3 महिनाभित्रमा, 3 देखि 6 महिनाभित्रमा उहाँले प्रधानमन्त्री पदबाट राजीनामा दिँदै हुनुहुन्छ।
हजुर
र जुन त्यहाँ खिचलो चल्यो नेपाल विषयलाई लिएर र भारतको सुरक्षा विषयलाई लिएर, त्यहाँ अनेकौँ प्रकारका चाहिँ खिचलो र विरोध प्रदर्शनहरू भए।
हजुर हजुर।
त्यसमा भारतको राष्ट्रपति द्रौपदी मुर्मुले प्रधानमन्त्री नरेन्द्र मोदीलाई बोलाएर के भन्नुभयो भने कि तपाईँ राजीनामा दिनुहोस् कि होइन भने म राजीनामा दिन्छु भन्ने सम्मको स्थिति आयो। त्यो स्थितिले गर्दाखेरि भारतको राजनीतिमा चाहिँ नि हलचल चाहिँ नि पैदा गरिदियो र यस अवस्थामा अब बीजेपीलाई मिलेर जानुको अर्को विकल्प रहेन र त्यस कारणले गर्दाखेरि अबको स्थितिमा 3 महिना होस् या 6 महिना होस्, मोदीजी मैले पाएको सूचना अनुसार, भारतबाट मैले पाएको सूचना अनुसार र त्यहाँका मिडियाहरूले पनि गरेको सूचना अनुसार चाहिँ नि मोदीजीलाई चाहिँ नि राष्ट्रपति बनाउने, द्रौपदीले राजीनामा दिनुहुन्छ, योगी आदित्यनाथलाई प्रधानमन्त्री बनाउने, आरएसएसको जिम्मा एकजुट भएर चाहिँ नि मोहन भागवतजीले नै लिएर जाने भन्ने कुरा छ। र त्यसलाई शङ्कराचार्य, दुईजना शङ्कराचार्यले समर्थन पनि गरिसक्नु भएको छ। निश्चलानन्द सरस्वती, अविमुक्तेश्वरजी महाराजले समर्थन गरिसक्नु भएको छ।
हजुर हजुर
अब त्यहाँ अलिकति कुरो नमिलेको भनेको कुरा चाहिँ नि कङ्ग्रेस आइको हो। सोनिया गान्धीले कश्मीर स्वतन्त्र हुनुपर्छ भनेर उसले चाहिँ नि बोल्दी, त्यो भइसकेपछि झनै त्यहाँनिर चाहिँ नि मोदीको सरकारलाई चाहिँ नि अप्ठ्यारो भयो। र यो परिस्थितिले गर्दाखेरि पनि अब नेपालमा राजसंस्था चाहिन्छ कि चाहिँदैन भन्ने कुरोको स्पष्ट अब खाका तयार भइसक्यो। अब राजसंस्था चाहियो र नेपालमा अब 47 को संविधान र 19 को संविधानलाई मिलाएर संविधान बन्न पनि सक्छ अथवा 47लाई टेकेर 19 को संविधानमा पनि जान सक्छ।
हजुर सर, हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ।
हजुर
डाक्टर प्रकाश चन्द्र लोहनी, कमल थापा, राजेन्द्र लिङ्गदेनले एउटा विषय उठान गरेका छन्, हिन्दू राष्ट्र र राज संस्थाको विषयमा जनमत सङ्ग्रह गर्नुपर्छ।
हजुर,
उहाँहरूको त्यो सङ्केत र सन्देश के हो? त्यसले राष्ट्रलाई सकारात्मक बाटोमा लैजान्छ अथवा के हुन्छ? यो छोटकरीमा बताइदिनुहोस्।
म उहाँहरूलाई एउटा प्रश्न गर्न चाहन्छु। डाक्टर प्रकाश चन्द्र लोहनी, राजेन्द्र लिङ्गदेनजी,
कमल थापा
कमल थापाजीलाई। अब कमल थापालाई त दरबारले विश्वासै गर्दैन स्पष्टसँगले,
तर पनि एजेन्डा त बोकेर हिँडिरहनु भएको छ उहाँले।
होइन? एजेन्डा उहाँले बोक्नु उहाँको कुनै उभिने आधार नभइसकेपछि उहाँले त्यो एजेन्डा बोकेर हिँडिराख्नु भएको छ। उहाँले कतिपल्ट बिन्तीपत्र हाल्नुभयो, कतिपल्ट महाराज सरकारसँग चाहिँ नि भेटघाट गर्नलाई खोज्नुभयो। राजेन्द्र लिङ्गदेनजीलाई चाहिँ नि मलाई बरु उपाध्यक्ष नै बनाऊ, म आउँछु त्यहाँ भनेरसम्म उहाँले त्यो खेल पनि खेल्नलाई खोज्नुभयो। अहिले के भइरहेछ भन्दाखेरि राजालाई के, राजा र 47 को संविधानमा संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र भनेर भनिएको थियो। राजालाई एउटा स्पेस दिएर राखिएको थियो। राजाले त कुनै उसबाट त गइबक्सिएको थिएन। राजालाई त्यो बेलामा जनसङ्ग्रह गरेर फ्याँकिएको हो।
हजुर हजुर, के उहाँहरूले भन्न खोज्नु भएको अथवा राष्ट्रलाई यो एजेन्डालाई उहाँहरूले कता लान खोज्नु भएको?
म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु, हो उहाँहरूले कि त विदेशीको इसारामा यो कुरो बोलिराख्नु भएको छ या त उहाँहरूले मिडिया ट्रायल गर्न खोजिराख्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पनि देशभक्तहरू छन्, राजसंस्थाका चाहिने कट्टर हिमायतीहरू पनि छन्, पृथ्वी पथलाई र श्रीपाँच महेन्द्र सरकारको पथलाई पनि पछ्याउनेहरू त्यहाँ धेरै छन्। र उहाँहरूले अब यही संविधानलाई उहाँहरूले स्वीकारिराख्नु भएको छ, उहाँहरूले अस्वीकार गर्नुभएको छैन नि। कमल थापाजीले त सिग्नेचर त्यति बेला नोट अफ डिसेन्ट त लेख्नु भएन, यही संविधानमा चाहिँ उहाँ जानुभयो। राजेन्द्र लिङ्गदेनजी पनि यही संविधानमा जानुभयो। त अब उहाँहरूले यो जनसङ्ग्रहको कुरा उठाउनु भनेको जनतामा एउटा भ्रम छर्ने,
सिधा लाइनमा सिधा भाषामा बुझौँ, उहाँहरूले राज संस्थाको हित, राज संस्था पुनर्स्थापना भन्दा पनि विदेशीको एजेन्डामा इसारामा उहाँहरूले त्यो बोलिरहनु भएको छ, विदेशीको एजेन्डामा काम गरिरहनु भएको छ उहाँहरूले।
मलाई त्यही लाग्छ।
त्यो इसारामा सङ्केतमा त्यो भाषा उहाँहरूले बोल्नुभयो।
किन भन्दाखेरि हो, त्यही भएर महाराज सरकारले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि नजिकबाट निहालिराखिबक्सिएको छ। राजेन्द्र लिङ्गदेनजीले जुन भूमिका निर्वाह गरिराख्नु भएको छ र कमल थापाजीले जुन भूमिका निर्वाह गर्दै आउनुभयो र पछिल्लो फेजमा महाराज सरकारलाई जथाभावी गाली गरेर जे पाए त्यही भनेर उहाँले जुन कार्य गर्नुभयो त्यसलाई हामीले बिर्सेको छैनौँ, न महाराज सरकारले नै बिर्सिबक्सिएको छ। अब कमल थापाजीसँग अहिले उहाँले सडकमा उतार्ने सङ्ख्या भनेको 200 भन्दा बढी छैन। अब राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेनजीको उसमा त्यही 10-15 हजार मान्छे उहाँहरूले उतार्नु होला। उहाँहरूले थेग्न सक्नुहुन्थ्यो भने 62-63मा उहाँहरूले किन राज संस्थाको पक्षमा उहाँहरू अगाडि आएर चाहिँ नि प्रतिरोध गर्नु भएन? उहाँहरूले त गर्नु भएन नि, केही पनि गर्न सक्नु भएन उहाँहरूले। त त्यति बेला पनि त उहाँहरूले जन्म सङ्ग्रहको कुरो गर्नु पर्थ्यो, त्यो पनि गर्नु भएन। कमल थापाजी संसदमा हुनुहुन्थ्यो, त ताली पिटेर उहाँहरू पनि निस्किनु भयो। आफ्नो स्वार्थको लागि, यहाँ व्यक्तिगत स्वार्थको लागि काम भइरहेको छ। अब यो चल्दैन, व्यक्तिगत स्वार्थ चल्दैन, देश र जनताभन्दा माथि कोही पनि छैन, यो कुरो स्पष्ट भए हुन्छ।
उहाँहरू तिनैजना व्यक्तिलाई दरबारले विश्वास गर्दैन।
अब तिनैजना व्यक्तिको हकमा मैले विश्वास गर्छ गर्दैन भनेर मैले त्यसरी भनिहाल्न मिल्दैन, तर उहाँहरूले जुन जन्म सङ्ग्रहको कुरा उठाइराख्नु भएको छ त्यो बिल्कुल गलत छ। या त उहाँहरूले त्यो कुरालाई मिडिया ट्रायल गर्न खोज्नु भएको हो, या उहाँहरूले विदेशीको इसारामा त्यो एजेन्डा चाहिँ उहाँहरूले उठाइराख्नु भएको छ। जे तरिकाबाट उठाए पनि यो अहिलेको आवश्यकता होइन जनसङ्ग्रह।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय, अत्यन्त महत्त्वपूर्ण विचार र जे सूचना आदान प्रदान गरिदिनु भयो त्यसको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
धन्यवाद प्रदीपजी, जय गुरु गोरख।
Himal Online TV.